धन जहाँको तहीँ रहन्छ, धनानि भूमौ। पालेका गाई बख्रु बाख्रा भेडा बाख्रा कुकुर सुँगुर जहाँको तहीँ रहन्छन्। पशवश्च गोष्ठे। नारी गृहद्वार जन मसाने। माया गरी गरी ल्याएकी श्रीमती दैलासम्म मात्रै हो, त्यहाँदेखि जाँदिनन् श्रीमती। जन मसाने। छिमेकी तल्लो घर तल्लो घरका दाजुभाइ शमशान घाटमा जान्छन्। शमशान घाटमा लामो चिता राखेको हुन्छ। चिताको छेउमा सोलामा छेउमा लगेर त्यो मरेको लासलाई लगेर पानीमा चोबेर राख्छन्। त्यो चितामाथि त्यो गाई चढ्दैन, बाख्रा चढ्दैन, भेडा चढ्दैन, ब्याङ्क ब्यालेन्स चढ्दैन, पैसा चढ्दैन, पत्नी चढ्दैन, गालामा मै खाई खाई पालेको छोरो चढ्दैन, छोरी चढ्दैन, बिल्डिङ चढ्दैनन्, जग्गा जग्गा भएका धन सम्पत्ति चढ्दैनन्। हेर्दा हेर्दै त्यो शरीरलाई लगेर त्यो रुखमा त्यो सोलामा चढाइन्छ। जुन छोरालाई छोरीलाई मोही खाएर माया गरेको छ त्यही छोराले लगेर उल्टोले घोसिदिन्छ। अनि ढाड देखाएर हात टकटक्याएर आएर घिउ र भात सप्र्याङ सप्र्याङ खान्छ। कहाँ गयो त्यतिखेर हाम्रो अस्तित्व कहीँ छ? त्यसैले यहाँ के भन्नुहुन्छ भन्दाखेरि गृहेषु जायात्मजरातिमत्सु न प्रीतियुक्ता यावदर्थाश्च लोके। बिचारा धन पत्नी छोरा छोरी बटुलेर बस्छन्, बिचारा साथमा जाँदैन। आजसम्म मरेर गएका बाउ यहाँ छु भन्दै आए, पत्नी मरेर गइन् म यहाँ छु यो खाँदैछु भनेर कोही आयो? हामी मरेर कहाँ तँ कहाँ गयो, कस्तो ठाउँ छ, कुन दुलो छ, कता छ, कसरी गएको छ, के खाँदैछ, कसैलाई पत्तो छ? त्यसैले त्यस्तो अभुक अपूर्व कसैले भेट्न सकेन, देख्न सकेन। जो मर्छ उसलाई मात्रै थाहा छ, त्यो पनि सबैलाई थाहा छैन। कोही तल जान्छ, कोही माथि जान्छ, कोही निकै माथि जान्छ, कोही बिचैमा अड्केर बस्छ, कोही यहीँ संसारमा चक्कर लाएर बस्छ, कसैलाई पत्तो छैन। त्यसैले त्यो जानेर सधैँ राम्रो मान्छेको सङ्गत गर्नु है। यस्तो पो छ त आत्मज्ञान भनेको त। आत्माको जिज्ञासा हुनु, अज्ञानी छ भने कटाउनु, गुरुका पासमा झुक्नु। राम्रा गुरुका पासमा झुक्दा दोष लाग्दैन। कस्ता गुरुलाई चाहिँ नपुज्नु नझुक्नु भनेको छ भने स्त्री पिशाच र दब्बे पिशाच, पैसाको लोभी गुरु र स्त्रीको पिशाचलाई चाहिँ नपुज्नु भनेको छ। त्यस्ताबाट मन्त्र पनि नलिनु, त्यस्तालाई पुज्दा पनि नपुज्नु, किनकि त्यहाँबाट कल्याण हुँदैन। नरक र गुरु र चेला दुइटै नरकको बास हुन्छ।